दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घट्नेका घटनाहरू कहाँ कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया भए सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी सार्वजनिक जग्गा कार्यकर्तालाई बाँड्ने उद्देश्यले केपी शर्मा ओलीले भूमि सम्बन्धी अध्यादेश ल्याएको उपेन्द्र यादवले बताएका छन्। यसबारे विशेष खबर रहेको छ। दर्शक यसैबीच उपेन्द्र यादवले हाम्रो चट्टानी अडानको कारण सरकारले संसदमा अध्यादेश प्रस्तुत गर्न नसकेको भन्दै ओलीलाई गम्भीर आरोप लगाएका छन्। ओली र शेरबहादुर देउवालाई नेकपा माओवादी केन्द्रका नेताले दुई तिहाईको बहादुरी कुलमान घिसिङसँग नदेखाउन भन्दै के के चेतावनी दिए त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओलीलाई बालेनले चर्को चेतावनी दिँदै एमाले प्रतिवादमा आउँदा हर्क साम्पाङले बालेन्द्र शाहको समर्थन गरेका छन्। यसबारे विशेष रिपोर्ट छ। भूमि अध्यादेशले केपी शर्मा ओलीको कुर्सी हल्लिएको छ, देउबा अब के गर्लान् त भन्ने दर्शक महानुभावहरू विशेष रिपोर्ट छ। पार्टी फकाउँदै 30 दिन अध्यादेशबारे अझै अन्यल रहेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सरकारबाट समर्थन फिर्ता लिने तयारीमा जसपा पुगेको विशेष रिपोर्ट छ। गृहमन्त्री रमेश लेखकले पाथिभरा केबल कार निर्माण गर्ने निर्णय 2075 सालमै भएको भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेता अमेरिकाको विमानस्थलबाटै पक्राउ परेपछि नेपालमा निकै ठुलो हङ्गामा मचिएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, सार्वजनिक जग्गा कार्यकर्ताहरूलाई बाँड्ने उद्देश्यले भूमि सम्बन्धी अध्यादेश ल्याइएको जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले बताएका छन्। सांसद अधिवेशन आह्वान गर्नुपर्ने बेलामा सरकारले महत्त्वपूर्ण कानुनहरू अध्यादेश मार्फत ल्याउन सरकारको कुत्सित स्वार्थ तथा मानसिकता देखिएको बताएका छन्। आइतबार पार्टी केन्द्रीय समितिको बैठकमा राजनीतिक एवं सङ्गठनात्मक प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष यादवले भूमि सम्बन्धीकै नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश र देश र जनताको हितमा नरहेको र रियल इस्टेट र भूमाफिया तथा दलालहरूको पक्षपोषण गर्ने खालको रहेको बताएका छन्। उनले सरकारले भूमि सम्बन्धी अध्यादेश तराई मधेसको वन जङ्गल, सार्वजनिक जग्गा आफ्ना पार्टीका कार्यकर्ताहरूलाई वितरण गर्ने उद्देश्यका साथ ओली र देउबाले ल्याएको आरोप लगाएका छन्। उनले सांसदबाट भूमि सम्बन्धी अध्यादेश फिर्ता नगरुन्जेलसम्म बाँकी 5वटा अध्यादेशहरूलाई पनि सहयोग र समर्थन नगर्ने चट्टानी अडानको कारण अहिलेसम्म सरकारले सदनमा अध्यादेश प्रस्तुत गर्न नसकेको बताएका छन्। तराई मधेसको वन जङ्गल, सार्वजनिक जग्गा आफ्ना पार्टीका कार्यकर्ताहरूलाई वितरण गर्ने उद्देश्यका साथ यो ल्याइएको ओलीको खेल हो। उक्त अध्यादेश अनुसार वास्तविक भूमिहीन सुकुम्बासीहरूले जग्गा प्राप्त गर्न नसक्ने अवस्था रहेको छ र पर्यावरणीय सङ्कट उत्पन्न भई समस्या झन जटिल हुन सक्ने भएकाले हाम्रो पार्टी भूमि अध्यादेशको विरुद्धमा दृढका साथ उभिएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने दुई तिहाईको बहादुरी कुलमानमाथि नदेखाउन नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले चेतावनी दिएका छन्। बस्नेतले वर्तमान सरकार देश र जनताको आवश्यकतालाई छाडेर सीमित स्वार्थ समूहको हितमा काम गरिरहेको आरोप लगाएका छन्। प्रेस सेन्टर नेपाल एसोसिएट प्रदेशको दोस्रो अधिवेशनको उद्घाटन गर्दै बस्नेतले एउटा राष्ट्रसेवक कर्मचारी विरुद्ध सरकारले सार्वजनिक मञ्चबाटै विरोधमा उत्रिनु र पटक पटक स्पष्टीकरण सोध्नु अशोभनीय कार्य भएको पनि बताएका छन्। काम कुरो एकातिर कुम्लो बोरी बोकी ठिमीतिर भने झैँ सरकार देश र जनताको आवश्यकतालाई लत्याउँदै सीमित स्वार्थ समूहको हितमा काम गरिरहेको छ, बस्नेतले बताएका छन्। उनले भने सरकारले आफ्नो असक्षमतालाई लुकाउन कुलमान घिसिङलाई पटक पटक स्पष्टीकरण सोध्ने गरेको बताएका छन्। सरकारले दुई तिहाईको बहादुरी एउटा राष्ट्र सेवक कर्मचारीमाथि नदेखाउन समेत उनले चेतावनी दिएका हुन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधानको प्रगतिशील चरित्रलाई प्रशस्त गर्न संविधान संशोधनको कुरा अगाडि ल्याएको बताउँदै व्यवस्था बदलिएको र अब जनताको अवस्था बदल्न लाग्नुपर्ने सरकार परिवर्तनका एजेन्डालाई सीमित गर्न लागेको पनि बताएका छन्। पूर्व गृहमन्त्री समेत रहेका बस्नेतले माओवादीको अगुवाईमा अहिलेको परिवर्तन आएको तर त्यसको नेतृत्व अरूले गरिरहेको कारण अहिलेको समस्या देखा परिरहेको बताएका छन्। सरकार आफैले ल्याएको अध्यादेशका कारण गम्भीर नैतिक सङ्कटमा फँसेको समेत उनको भनाइरहेको छ। सांसद नचलेको वा चल्न नसक्ने अवस्थामा अध्यादेश ल्याउन पाउन सरकारको कानुनी अधिकार भए पनि रातारात अध्यादेश ल्याइएको उनले बताएका छन्। दर्शकवृन्द, यता भने भूमि अध्यादेशले केपी शर्मा ओलीको कुर्सी हल्लिएको छ। शेरबहादुर देउबा अब के गर्लान् त्यो हेर्न बाँकी छ। भूमि सम्बन्धी अध्यादेशले सत्ता शक्तिलाई नै सकसमा पारिदिएको छ। विपक्षी दल मात्रै होइन कि सरकारलाई समर्थन गरिरहेका दलले नै भूमि अध्यादेशमा संशोधन खोजेपछि सत्ता राजनीतिमा एकपछि अर्को तरङ्ग देखा पर्न थालेको छ। सरकारले जारी गरेका 6वटा अध्यादेशमध्ये भूमि सम्बन्धी अध्यादेश सार्वजनिक सर्वाधिक विवाद देखिन्छ। सत्ताको आडमा मुलुकका जग्गामाथि आफूले चाहे अनुसारको उपद्रो जमाउन सरकारले यो अध्यादेश ल्याएको भन्दै सरकारलाई सहयोग गरिरहेकै दलहरूले चेतावनीमा उत्रिएका छन्। यसैबीच अध्यादेश फिर्ता नलिने सङ्घसम्म पुग्ने चेतावनी सरकारले बेहोर्नु परेको छ। दर्शक महानुभावहरू, शुक्रबार मात्रै काठमाडौँमा एउटा कार्यक्रम भयो भने अर्को बैठक बस्यो। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश 2081लाई केन्द्रबिन्दुमा राखेर शुक्रबार दिउँसो जनता समाजवादी पार्टी नेपालले पूर्व प्रधानमन्त्री सहितका नेताहरूलाई राखेर छलफल गरेको थियो। अनि शुक्रबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बसेको थियो। सत्तारूढ दलका नेताहरू सम्मिलित बैठक र कार्यक्रमको विषय भूमि सम्बन्धी अध्यादेश रहे पनि निर्णय र निष्कर्ष भने फरक फरक निकालिएको थियो। त्यसैले प्रधानमन्त्री ओली दर्शक महानुभावहरू यति बेला असफल भएको समेत सत्तारूढ दल गठबन्धनकै नेताहरूले बताउन थालेका छन्। सरकार असफल भएको निष्कर्षमा उपेन्द्र यादव पुगेका छन् भने दर्शक महानुभावहरू यता सरकारबाटै समर्थन फिर्ता लिने तयारीमा उपेन्द्र यादव लागेका छन्। जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन समेत बारे केन्द्रीय समितिको बैठकबाट निर्णय गर्ने भएको छ र भूमि सम्बन्धी अध्यादेशको विषयलाई लिएर असन्तुष्ट रहेको सो पार्टीले सरकारबाट फिर्ता हुने लगभग निश्चित भएको बताएको छ। यसैबीच सरकारलाई दिएको समर्थन फिर्ता लिने बारे पार्टीको बैठकबाट निर्णय गराउन मात्रै बाँकी रहेको भनेर एक नेताले भनेपछि ओली सरकार झस्किएको हो। आजदेखि सुरु भएको उक्त पार्टीको केन्द्रीय समितिमा सरकारको विषयमा छलफल भएको हुने समेत बताइएको छ। पार्टीका एक पदाधिकारीले भने सरकारबाट समर्थन फिर्ता लिने लगभग निश्चित नै हो, तर अध्यक्षज्यूले केन्द्रीय समितिको बैठकबाट निर्णय गराउनुहोस् ती नेताले बताएका छन्। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मोहन थापा अमेरिकाको विमानस्थलबाटै पक्राउ परेको खबर बाहिरिएको छ। नेपाल डिपोर्ट गर्ने आशंका गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका केन्द्रीय सदस्य समेत रहेका मोहन थापा अमेरिकामा पक्राउ परेका हुन्। राजसपा सभापति रवि लामिछानेसँग अत्यन्त निकट भनेर चर्चामा आइरहने र ढाका कुमार श्रेष्ठले पैसाको लेनदेन गरेको आरोप लागेका थापा अघिल्लो साता नेपालबाट फर्किने क्रममा पेन्सिल्भेनिया एयरपोर्टबाटै पक्राउ परेका हुन्। अमेरिका स्थित गैर आवासीय नेपाली सङ्घका एक पदाधिकारीका अनुसार उनलाई फ्लोरिडा स्थित हिरासत केन्द्रमा राखिएको बताइएको छ। थापालाई के अपराधमा पक्राउ गरिएको भन्ने यति बेलासम्म खुलासा भएको छैन। बाल्टिमोर स्थित नेपालीहरूको छाता सङ्गठन बनामका पूर्व अध्यक्ष समेत रहेका थापाको पक्राउबारे संस्थाका अगुवाईहरूलाई एक साता अघि नै जानकारी आए पनि गोप्य राखिएको बताइएको छ। पछिल्लो समय धेरैजसो नेपालमै बस्दै आएका रासपा नेता थापा केही वर्ष अघि सवारी चालक अनुमति पत्र दुरुपयोग गरेको घटनामा मुद्दा चलेर जेल समेत बसेका थिए। त्यसपछि उनको अमेरिकी नागरिकता रद्द भएर ग्रीन कार्डमा थिए। बानका संस्थापक अध्यक्ष समेत रहेका थापा यसअघि 2-3 पटक जेल परिसकेको एक व्यवसायीले बताएका छन्। थापामाथि नेपालमा सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान थालिएपछि गत साता अमेरिका फर्किएका थिए। ग्रीन कार्ड भएको व्यक्ति अस्वाभाविक रूपमा ओहोर दोहोर गरिरहँदा पनि त्यहाँको अध्यागमन विभागले पक्राउ गरेर सोधपुछ गर्ने गरेको बताइएको छ। विभिन्न व्यक्तिलाई फ्रड लाइसेन्स बनाएको अभियोगमा उनीमाथि आरोप लागेको हो भने राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित भएपछि विभिन्न अपराधमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरेर सम्बन्धित देशमा पठाउने प्रक्रिया चलिरहेको बेला थापालाई नेपाल फर्काउने आशंका गरिएको छ।
दर्शकवृन्द, यसैबीच यता नेकपा एमाले पृथ्वीनारायण शाहको उत्तराधिकारीको पार्टी भएको योगेश कुमार भट्टराईले बताएका छन्। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले नेकपा एमाले नेपालको एकीकरणकर्ता राजा पृथ्वीनारायण शाहको उत्तराधिकारी पार्टी भएको बताएका छन्। नेकपा एमाले दोलखा काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको वृहत वनभोज लोसार पर्वहरू र सांस्कृतिक कार्यक्रमलाई सम्बोधन गर्दै उनले मुलुकमा एकीकरणको काम अझै बाँकी रहेको र त्यो कार्यभार पूरा गर्ने जिम्मेवारी नेकपा एमाले लिएको चर्चा उनले गरेका छन्। यसैबीच उनले आफ्नो पार्टी एमाले पृथ्वीनारायण शाहको उत्तराधिकारीको पार्टी भएको बताएका छन्। पृथ्वीनारायण शाहको अगुवाईमा नेपालको भूगोलको एकीकरण पनि समग्रमा नेपालको एकीकरणको काम अझै पनि सम्पन्न भई नसकेको उनले बताएका छन्। यो दृश्यमा पृथ्वीनारायण शाहको अगुवाईमा नेपालको राष्ट्रिय भूगोलको एकीकरण भयो। हामीले एउटै देश नेपाल भनेर चिन्यौँ। समग्रमा नेपालको एकीकरणको काम अझै पनि सम्पन्न भइसकेको छैन, सचिव भट्टराईले भनेका छन्। दर्शकवृन्द, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले अब म काङ्ग्रेस सभापति र प्रधानमन्त्री हुन मात्रै बाँकी भएको बताएका छन्। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री एवं उपप्रधानमन्त्री प्रकाशमान सिंहले अब आफू प्रधानमन्त्री र पार्टी सभापति मात्रै बन्न बाँकी रहेको बताएका छन्। सुर्खेतमा आइतबार पत्रकारहरूसँग कुराकानी गर्दै नेता सिंहले भने, म ग्रासरुटबाट आएको हुँ, लिगेसी पनि छ, जिल्लाबाट नेतृत्व सम्हाल्दै महामन्त्री र उपसभापतिसम्म भए, सांसदीय दलको उपनेता पनि भए, अब सांसदीय दलको नेता, प्रधानमन्त्री र सभापति हुन बाँकी छ। काङ्ग्रेसको 14औं महाधिवेशनमा सभापति उठिसकेकाले सिंहलाई 15औं महाधिवेशनमा सभापतिको दाबीदारका रूपमा हेरिएको छ। सिंह उपप्रधानमन्त्री भएपछि जिल्ला दौड कार्यकर्ता भेटघाटमा व्यस्त रहँदै आएका छन्। कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री एवं काङ्ग्रेसका नेता जीवन बहादुर शाहीले फेरि सभापतिमा लड्न सक्ने सङ्केत गरे। उनले भने, अवस्था आएमा नेता सिंह पक्का सभापतिमा लड्नुहुनेछ। यसअघि सिंहलाई सुर्खेतमा नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले भव्य स्वागत गरेका थिए। सुर्खेतको विमानस्थलमा अवतरण भएका सिंहलाई सयौं नेता कार्यकर्ताहरूले विमानस्थलमै फुलमाला र खादाले भव्य स्वागत गरिएको बताइएको छ। दर्शक महानुभावहरू, यता भने एकै दिन 75 अङ्कले शेयर बजार बढेको छ। 14 अर्बको कारोबार भएको छ। शेयर बजार एकै दिन 75 अङ्कले बढेको छ भने साताको पहिलो दिन आइतबार बजार परिसूचक 75.24 अङ्कले बढेर 2890.28 बिन्दुमा पुगेको हो। आज बजार 14 अर्ब 25 करोड रुपियाँ बराबरको शेयर कारोबार भएको छ। बजारमा आज 196 कम्पनीको मूल्य बढेको छ। 44 कम्पनीको मूल्य घट्दा 4 कम्पनीको मूल्य भने स्थिर रहेको बताइएको छ। बजारमा आज म्युचुअल फन्ड बाहेक सबै समूहको सूचक बढेको छ। उत्पादन उद्योगमा सर्वाधिक 4.79%, जीवन बिमामा 4.31%, फाइनेन्समा 4.28%, होटेल तथा पर्यटनमा 4.14% मूल्य बढेको छ। विकास बैंक इन्भेस्टमेन्ट तथा निर्जीवन बिमा समूहमा पनि 3% भन्दा धेरैले वृद्धि हुँदा बजार पुँजीकरणमा सबैभन्दा धेरै हिस्सा रहेको वाणिज्य बैंक समूहमा 2.53%ले वृद्धि भएको छ। आज बजार 5 कम्पनीको मूल्यमा सकारात्मक सर्किट लागेको छ। यिन कम्पनीहरूमा Himalayan Distillery, Guardian Micro Life, Nepal Life Insurance, Sindhu Vikas Bank र धोर्दी खोला जलविद्युत रहेका छन्। समाज लघुवित्तमा भने नकारात्मक सर्किट लागेको छ। दर्शक महानुभाव, यसैबीच यता हाई भोल्टेज बहसपछि जेलेन्स्कीलाई युरोपको समर्थन मिलेको छ। लन्डनमा 27 नेताको आपतकालीन बैठक बस्दैछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीच व्हाइट हाउसमा भएको हाई भोल्टेज बहसपछि कूटनीतिक समीकरणहरू द्रुत गतिमा परिवर्तन भइरहेका छन्। युरोपेली सङ्घ युक्रेनको समर्थनमा एकजुट भएको छ। जेलेन्स्की शनिबार अमेरिकाबाट सिधै लन्डन आइपुगेका थिए। साँझ अबेर उनले बेलायती प्रधानमन्त्री केयर स्टारमलाई भेटेका थिए। स्टारमले युक्रेनको समर्थनमा आइतबार हतारमा युरोपेली नेताहरूको आपतकालीन बैठक बोलाएका छन्। जर्मनी, फ्रान्स र इटली लगायत 27 देशका नेताहरूले यसमा भाग लिनेछन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै जेलेन्स्कीलाई युद्धप्रेमी भएको आरोप लगाए। उनले युक्रेनले कुनै पनि हालतमा रुस विरुद्ध युद्ध जित्न नसक्ने समेत बताएका थिए। यसैबीच यो बहस र छलफलले नेटोको अन्त्य हुन सक्ने बताइएको छ। यसअघि नै ट्रम्पले अमेरिका नेटोबाट फिर्ता हुने बारे बताइसकेका छन्।
उनले युरोपेली देशहरूले नेटोमा आफ्नो कोटाको खर्च समेत नगरेको आरोप लगाइराखेका छन्। अमेरिकाले नेटो छाड्ने सम्भावनाको बारेमा नेटो प्रमुख मार्क रुटले जेलेन्स्कीले ट्रम्पसँग सम्बन्ध सुधार गर्नुपर्नेमा जोड दिएका छन्। युरोपेली सङ्घका उपाध्यक्ष काजा लासाले स्वतन्त्र संसारलाई अब नयाँ नेता चाहिएको बताएका छन्। यसको अर्थ अब युक्रेन युद्धको नाममा अमेरिकासँगको सम्बन्ध घटाउने प्रयासमा युरोपेली सङ्घ अगाडि बढ्नेछ। ट्रम्पले पहिले नै इयुमा 25% कर लगाउने घोषणा गरिसकेका छन्। दर्शक महानुभावहरू, यता भने ओलीलाई बालेन्द्र शाहले अर्को चेतावनी दिँदै एमाले प्रतिवादमा उत्रिँदा हर्क साम्पाङ पनि मिसिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिका प्रधानमन्त्रीको जस्तो हुनुपर्दछ, मेयरहरूसँग जुधेर किन हिँड्नु राख्नु भएको छ, नरेन्द्र मोदी र सी जिनपिङसँग जुझ्न सक्नुहुन्छ न बरु भनेर मेयर हर्क साम्पाङले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र स्थानीय तहका स्वतन्त्र निर्वाचित प्रमुखहरूबीच हुने टकरावले टपराको विषय गहन रूपमा उठ्दै आएको छ। खास गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले प्रधानमन्त्री केपी शर्मा ओलीको चरित्रमाथि सधैँजसो टिप्पणी गर्दै आएका छन्। प्रधानमन्त्री ओली र मेयर बालेन्द्रबीच त लामो समयदेखि नै दोहोरी चल्दै आएको छ। धरानको अन्डरग्राउन्ड पार्किङ न्यू रोडको फुटपाथ व्यवस्थापन, गिरिबन्धु जग्गा प्रकरणमा बालेनको स्टेटसको गरेको टिप्पणी, रिङ रोडको निर्माण कार्यमा भएको ढिलाइ, महानगरका हरेक जसो विकास निर्माण र भौतिक पूर्वाधार व्यवस्थापनमा कार्यमा प्रधानमन्त्री ओलीसँग बालेनको टसल पर्दै आएको छ। दर्शक महानुभावहरू, यता भने ज्ञानेन्द्र शाहलाई राजा घोषणा गर्दै काठमाडौँमा र्याली प्रदर्शन भएपछि गणतन्त्रवादी नेताहरू निकै झस्किएका छन्। शाही युवा शक्ति नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा घोषणा गर्दै काठमाडौँमा र्याली निकालेको हो। सामाकोसीमा जम्मा भएका उनीहरूले मोटरसाइकल र्याली निकाल्दै नारायणहिटीतर्फ प्रवेश गरेपछि केही बेर निकै ठुलो हुलदङ्गा समेत भएको थियो। नारायणहिटीमा राखिएको श्रीपेच राजालाई रगाउँछौँ भन्दै दर्शक महानुभावहरू राजाका समर्थकहरू आन्दोलनमा होमिएका हुन्। सामाकुसीमा जम्मा भएका पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरू अब राजा आऊ देश बचाऊ भन्दै निकै ठुलो आन्दोलन गरेका थिए। त्यसैले अहिलेका गणतन्त्रवादी नेताहरू दर्शक महानुभावहरू निकै झस्किएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा घोषणा गर्दै शाही युवा शक्ति नेपालले काठमाडौँमा र्याली निकालेको हो। राजधानीको दरबार मार्गमा प्रदर्शनका कारण माहौल अशान्त बनेको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरू नारायणहिटी दरबार सङ्ग्रहालयमा छिर्ने प्रयास गरिरहेका थिए। त्यहाँ ठूलो सङ्ख्यामा सुरक्षाकर्मीहरू खटाइएको थियो। प्रहरीले स्थिति नियन्त्रणमा लिने प्रयास गरिरहे तापनि त्यहाँ केही बेर झडप समेत भएको थियो। सामाखुसीबाट निस्केका प्रदर्शनकारीहरू दरबार मार्ग आइपुग्दा नारायणहिटी सङ्ग्रहालय अगाडि भिड जम्मा भएको थियो। उनीहरूले गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, हामीलाई राजा चाहियो, राजा आऊ देश बचाऊ जस्ता नाराहरू लगाउँदै प्रदर्शन गरेका थिए। समर्थकहरूले नेपालको झण्डा बोकेर बाइक र पैदल र्याली गरेका थिए भने केही पूर्व राजा ज्ञानेन्द्र शाहको ठूलो तस्बिर समेत बोकेका थिए। उनीहरूले झण्डा हल्लाउँदै नाचगान समेत गरेका थिए। नाराबाजी र भिडले सडक अस्तव्यस्त बनेको थियो र ट्राफिक व्यवस्थापनमा पनि समस्या देखिएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूले नारायणहिटी सङ्ग्रहालयमा राखिएको श्रीपेच पुनः राजालाई लगाइदिनु पर्ने भन्दै उनीहरूले त्यही लिन जान लागेको बताएका थिए। स्थिति नियन्त्रण लिन सुरक्षाकर्मीको निकै धेरै फौज पनि दर्शक महानुभावहरू तैनात भएको थियो। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनका अभिव्यक्तिलाई लिएर उपप्रमुख सुनिता डङ्गोलले असन्तुष्टि प्रकट गरेकी छिन्। पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह बालेन एकपछि अर्को गर्दै नेकपा एमालेका जनप्रतिनिधिहरूको तारो बन्दै गएका छन्। पछिल्लो पल्टक प्रमुख प्रशासकीय अधिकृतको विषयलाई लिएर बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गरी फेसबुकमा स्ट्याटस लेखेका थिए। बालेनले प्रधानमन्त्री ओलीलाई आफूलाई हराउन लागेको आरोप उक्त स्ट्याटसमा लगाएका थिए। उपप्रमुख सुनिता डङ्गोलले भने आफ्नो कर्तव्य पूरा नगर्ने अनि अरूलाई आरोप लगाउने कुरा उचित नभएको भनी बालेनतर्फ नै प्रश्न उठाएकी छिन्। छानबिन समितिले के गर्ने भन्ने टुङ्गो नलगाउन्जेलसम्म केन्द्र सरकारले पठाएको प्रमुख प्रशासकीय अधिकृतलाई दोष लगाउने कारबाही गर्ने वा उहाँको सट्टामा नयाँ प्रशासकीय अधिकृत किन नपठाएको भन्दै निरन्तर आरोप लगाउने कुरा ठिक होइन उनले बताएकी छिन्। उनले भनिन्, आफ्नो कर्तव्य पूरा नगर्ने अनि अरूलाई आरोप लगाउने कुरा उचित नभएको।
भन्ने मलाई लाग्छ। उनले छानबिन समितिले आफ्नो प्रतिवेदन सार्वजनिक नगरेको भन्दै केही अंशहरू उब्जिएको पनि उल्लेख गरेकी छन्। सबैभन्दा पहिला छानबिन समितिको प्रतिवेदन सार्वजनिक गरिनुपर्दछ। छानबिन समितिको प्रतिवेदनमा उहाँको कमजोरी देखियो भने तुरुन्तै कारवाही प्रक्रिया अगाडि बढाउनु पर्दछ भन्नेमा दुई मत भएन, उपप्रमुख डङ्गोलको भनाइ छ। तर प्रतिवेदन पनि सार्वजनिक नगर्ने अनि केन्द्रले प्रमुख प्रशासकीय अधिकृत पठाएन भनेर विरोध गर्ने कुरा नहुने उनले बताएका छन्। उपप्रमुख डङ्गोलले छानबिन प्रतिवेदनमा प्रमुख प्रशासकीय अधिकृत मात्रै होइन, अरूले षड्यन्त्र गरिरहेको रहेछ भने त्यसको पनि छानबिन हुनुपर्ने र त्यसमा कसको सहभागिता छ त्यसको पनि निष्पक्ष रूपमा छानबिन हुनुपर्दछ भन्नेमा आफू अडिग रहेको उनले बताएका छन्। यसैबीच त्यो समग्र प्रक्रियामा एकजना व्यक्तिको मात्रै सहभागिता हो कि अरूको पनि छ भन्ने पत्ता लगाएर उनीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्दछ। सुनिताले भनिन्, यो सङ्गठित भ्रष्टाचार हो कि भन्ने पनि आशंका देखिएको छ भने त्यस उप पनि छानबिन गरी कारबाही हुनुपर्दछ। पहिला पनि भनेको थिएँ, अहिले पनि मेरो भनाइ यही रहेको उनले बताएका छन्। प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि गरिएको छानबिन प्रतिवेदन लुकाएको आरोप पनि उनले बालेनमाथि लगाएका छन्। त्यस विषयमा कसले के केमा संलग्नता र भ्रष्टाचार गरिएको हो त्यस उप पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्नुपर्दछ उनले बताएका छन्। दिएको समयमा छानबिन समितिले प्रतिवेदन बुझाएको छैन। प्रतिवेदन चाहिँ लुकाएर राख्ने अनि दोष अन्तैतिर लगाएर उम्किन भन्ने कुरा त्यसरी उचित हो जस्तो नलाग्ने समेत उनले सुझाव दिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई नेकपा एमालेका नेता जनप्रतिनिधिहरूले निकै कडा रूपले प्रहार गरिराखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनु नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नारायणहिटी दरबार छिर्न खोजेपछि राजावादीहरूका समर्थक तनाव भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा घोषणा गर्दै स्थायी युवा शक्ति नेपालले काठमाडौँमा र्याली निकालेको हो। राजधानीको दरबार मार्गमा प्रदर्शनका कारण माहौल अशान्त बनेको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरू नारायणहिटी दरबार सङ्ग्रहालयमा छिर्ने प्रयास गरेका छन्। ठूलो सङ्ख्यामा सुरक्षाकर्मी खटाइएको हो भने प्रहरीले स्थिति नियन्त्रणमा लिने प्रयास गरिरहेको थियो। सामाखुसीबाट निस्किएका प्रदर्शनकारीहरू दरबार मार्ग आइपुग्दा नारायणहिटी सङ्ग्रहालय अगाडि भिड जम्मा भएको थियो। हिजो उनीहरूले गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, हामीलाई राजा चाहियो, राजा आओ देश बचाओ जस्ता नारा लगाउँदै प्रदर्शन गरेका थिए। समर्थकहरूले नेपालको झन्डा बोकेर बाइक र पैदल र्याली गरे भने केहीले पूर्व राजा ज्ञानेन्द्र शाहको ठूलो तस्बिर समेत बोकेका थिए। उनीहरूको झन्डा लाउँदै नाचगान समेत गरेका थिए। नाराबाजी र भिडले सडक अस्तव्यस्त बनाएको थियो। ट्राफिक व्यवस्थापनमा पनि समस्या देखिएको थियो भने पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूले नारायणहिटी सङ्ग्रहालयमा राखिएको श्रीपेच पुनः राजालाई लगाइदिनु पर्ने समेत उनले माग राखेका छन्। स्थिति नियन्त्रणमा लिनुपर्ने सुरक्षाकर्मी तैनात गरिएको थियो भने नारायणहिटी क्षेत्रमा थप प्रहरी परिचालन गरिएको हो। राजावादीहरूको प्रदर्शन जारी रहेको थियो। दरबार मार्ग क्षेत्रको सुरक्षा अति संवेदनशील रहेको समेत बताइएको थियो। दर्शकबिन, यसैबीच सामाखुसीमा जम्मा भएर आएका पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूले दरबार मार्ग पुगेका थिए। उनीहरूले नारायणहिटीमा श्रीमान गम्भीर नेपाल समेत गाएका थिए। नारायणहिटी सङ्ग्रहालयमा राखिएको श्रीपेच लगेर राजाले लगाउने उनीहरूले चेतावनी दिँदै भित्र छिर्न खोजेका थिए। शनिबार साई युवा शक्तिको ब्यानरमा र्याली सहितको विरोध प्रदर्शन भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता 3.5 वर्ष अघि राजनीतिक दल सम्बन्धी ऐन 2073लाई अध्यादेश मार्फत संशोधन गरेर एमालेबाट विभाजित भएको दल एकीकृत समाजवादी पार्टी लोसपा सहितलाई विभाजन गर्न दफा जगाउने विधेयक ल्याउने तयारी सरकारले गरेको छ। अध्यादेशबाट फुटाएको दल दफा जगाउने तथा विधेयकबाटै फुटाउने सरकारले तयारी गरेको छ। सरकारले ल्याएको 6वटा अध्यादेश प्रतिनिधि सभामा बहुमत भए पनि राष्ट्रिय सभाको अङ्कगणितका कारण अगाडि बढ्न नसकेपछि जुवाट व्यवस्थाका लागि दल सम्बन्धी ऐनका रिक्त दफा जगाउने विधेयक अगाडि बढाउने निष्कर्षमा नेपाली काङ्ग्रेस नेकपा एमाले पुगेका हुन्। पुस अन्तिममा 6वटा अध्यादेशसँगै दल विभाजन सम्बन्धी ऐनलाई समेत अध्यादेशबाट संशोधन गरेर समाजवादी सहितका साना दल विभाजन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको चाहनामा नेपाली काङ्ग्रेस सहमत नहुँदा रोकिएको थियो। तर राष्ट्रिय सभामा अध्यादेश स्वीकृतिका लागि नेपाली काङ्ग्रेस नेकपा एमालेसँग सामान्य बहुमत पनि नपुग्दा सत्ता जोगाउनकै लागि दल सम्बन्धी ऐनमा भएको रिक्तताका पूर्ति गर्ने भन्दै ऐनको दफा 33 संशोधन अगाडि बढाउन दुई दल तयार भएका हुन्। शुक्रबार दिउँसो नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो निवासमा बोलाएको प्रभावशाली नेताहरूको बैठकले अब सरकार जोगाउन उक्त विकल्पमा जान तयार भएपछि सरकारले ठोस रूपमा तयारी अगाडि बढाएको जानकारी प्राप्त भएको छ। नेपाली काङ्ग्रेसको आन्तरिक बैठकमा कुरा मिलेसँगै राति दुई दलका दोस्रो तहका नेताहरू बसेर तत्काल दफा जगाउने विधेयक सांसदमा दर्ता गर्ने र द्रुत गतिमा पारित गर्ने निर्णयमा पुगिसकेको नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिएका छन्। उक्त बैठकमा नेकपा एमाले महासचिव शङ्कर पोखरेल लगायतका शीर्ष नेताहरू रहेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने अध्यादेश पास गराउन सत्तारूढ दल सांसद खरिदतिर लागेको आरोप लागेको छ। 6वटा अध्यादेश पास गराउन फागुन 21 गते सरकारले जोरदार तयारीका साथ सांसदमा पेश गर्ने तयारी गरेको छ। त्यसका लागि सत्ताधारी दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले मधेस केन्द्रित दललाई प्रयास फकाउनको लागि प्रयास गरिरहेका छन्। हिजो बसेको नेपाली काङ्ग्रेस एमालेको गठबन्धन बैठकले अध्यादेशमा सहमति जुटाउन उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालसँग कुराकानी गरेको हो। तर जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव भने अध्यादेश पास गराउन सत्ताधारी दलहरू सांसद खरिद बिक्रीमा लागेको आरोप लगाएका छन्। यसैबीच अध्यादेशमा आयोजना गरिएको बृहत अन्तर्क्रियामा अध्यक्ष यादवले भूमि सम्बन्धी अध्यादेश खारेजीको माग पनि गरेका छन्। उनले भूमि सम्बन्धी अध्यादेश आत्मघाती भएको र पास गराउन सत्ताधारी दल लागि परिरहेको बताएका थिए।